नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज एनपीएल का दुई खेलहरू भए। दुई खेलमा पहिलो खेलमा अपराजित जनकपुरलाई सुदूरपश्चिम रोयल्सले हरायो, अंक तालिकाको टपमा पुग्न सफल भएको छ। दोस्रो खेलमा फेरि लुम्बिनी लायन्स पराजित भएको छ काठमाडौँ गोर्खासँग र बाहिरिएको छ। अब यस पछाडि नेपाल प्रिमियर लिग एनपीएल को पोइन्ट्स टेबल के हुन्छ, अब कुन कुन टिमहरूलाई अझै बढी प्लेअफ हुनको लागि एडभान्टेज भयो त लुम्बिनी लायन्स बाहिरिसकेपछि, यस बारेमा आजको भिडियोमा चर्चा रहनेछ। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब नेपाल प्रिमियर लिगको आजको खेलमध्ये पहिलो खेलतर्फ लागौं। पहिलो खेलमा त अब सुदूरपश्चिम रोयल्सले जितिहाल्यो। दिपेन्द्र सिंह ऐरीको शानदार कप्तानी रहेको थियो। लो स्कोरिङ म्याचेसमा जनकपुर बोल्स पहिलोचोटि पराजित भएको छ। सुदूरपश्चिम रोयल्सले शानदार जित निकाल्न सफल भएको छ र पोइन्ट्स टेबलको यति बेला नम्बर 1 मा रहेको छ सुदूरपश्चिम रोयल्स र पोइन्ट्स टेबलमा 8 अङ्क भए पनि जनकपुर बोल्स भने सेकेन्ड नम्बरमा रहेको छ। जनकपुर बोल्सको रन रेट अलिकति कम छ, त्यस कारणले गर्दा सेकेन्ड नम्बरमा रहेको छ। त्यस्तै गरी नम्बर 3 मा रहेको छ चितवन राइनोज। उसले 5 खेलमा 3 खेल जितेको छ र 6 अङ्कको साथमा नम्बर 3 मा रहेको छ। रन रेटको आधारमा अलिकति कर्णाली याक्स भन्दा अगाडि रहेको छ दर्शकवृन्द। र दोस्रो खेलमा चाहिँ काठमाडौँ गोर्खासले लो स्कोरिङ म्याचमा फेरि शानदार जित निकाल्न सफल भएको छ। लुम्बिनी लायन्सलाई हराएको छ र लुम्बिनी लायन्स प्रतियोगिताको नै पहिलो टिम बनेको छ, प्ले अफ रेसबाट बाहिरिएको छ दर्शकवृन्द। यो दुखद खबर रहेको छ। कप्तान रोहित कुमार पौडेल सम्मिलित टिम रहेको थियो, एक खेल अगावै बाहिरिएको छ। Siddhartha bank Nepal premier league NPL मा लुम्बिनी लायन्स काठमाडौँ गोर्खासँग पराजित हुँदै बाहिरिएको छ। काठमाडौँसँग 18 रनले पराजित हुँदै लुम्बिनी लायन्स प्रतियोगिताबाट बाहिरिने पहिलो टोली समेत बनेको छ दर्शकवृन्द। काठमाडौँले दिएको 104 रनको झिनो लक्ष्य पछ्याएको लुम्बिनी 19.2 ओभरमा 85 रन बनाएर अल आउट भएको थियो। लुम्बिनीको लागि सन्दीप जोराले सर्वाधिक 26 रन बनाएका थिए। उनले 29 बलमा 2 चौका प्रहार गरेका थिए। उन्मुख चन्दले 19 बलमा 13 रन बनाएका थिए भने कप्तान करण केसीको बलमा आउट भएका थिए। सूर्य तामाङले 11 रन जोड्दै not out रहे। त्यस्तै गरी कप्तान रोहित पौडेल 8, टम मोर 6 तथा ओपनर आशुतोष घिरैया 4 रनमा आउट भएका थिए। काठमाडौँको लागि कप्तान करण केसीले 4, दिपेश कणेलले 3 तथा जेहार्ड इरास्मसले 2 विकेट लिन सफल भएका थिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको काठमाडौँले 19.2 ओभरमा 103 रनमा अल आउट भएको थियो। काठमाडौँको लागि भीम सार्कीले आज सर्वाधिक 31 रन बनाएका थिए। 13 ओभरको 5औं बलमा भीमले जीवनदान पाएका थिए। भीमलाई बलर विवेक यादवले रन आउट गराउन चुकेका थिए। त्यो समयमा भीम 24 रन मात्रै बनाएका थिए। त्यस्तै गरी काठमाडौँको लागि ड्यान दाथोइटले 21 रन बनाएका थिए भने 24 बलको सामना गरेका थिए उनले र विवेकको बलमा उनी कप्तान रोहित पौडेलबाट क्याच आउट भएका थिए। प्रतीक श्रेष्ठले 14 बलमा 2 छक्काको सहयोगमा 20 रन बनाउँदै आउट भएका थिए। काठमाडौँको लागि पहिलो विकेटको रूपमा माइकल लेभिट रनको खाता नै नखोली आउट भएका थिए भने लेभिट रेमन सिमन्सको बलमा बोल्ड आउट भएका थिए। दोस्रो विकेटको रूपमा भने स्टेफन स्कान्जी 13 रनमा आउट भएका थिए भने स्कान्जीले 16 बलको सामना गर्दै अभिषेक गौतमको बलमा आउट भएका थिए। त्यस्तै गरी लुम्बिनीका लागि साद बिन जाफरले 3 तथा अभिषेक गौतम र रेमन सिमन्सले समान 2-2 विकेट लिन सफल भएका थिए। अब पोइन्ट्स टेबलको कुरा गर्दा लुम्बिनीको 6 खेलमा 5 हार र 1मा जित सहित 2 अङ्क मात्रै भएको छ र यस हारसँगै लुम्बिनी लिग चरणको एक खेल अगावै प्रतियोगिताबाट बाहिरिने पहिलो टिम बनेको छ। लुम्बिनी यसअघि Biratnagar Kings, Pokhara Avengers, Sudurpashchim Royals र जनकपुर बोल्ससँग पराजित भएको थियो भने मंगलबार चितवनलाई पराजित गरेको थियो। यता काठमाडौँ भने 4 खेलमा 2मा हार र 2मा जितका साथ काठमाडौँ तालिकाको 5औं स्थानमा उक्लिन सफल भएको छ। यो खेलमा जित हासिल गरेसँगै काठमाडौँ गोर्खाजको प्लेअफमा पुग्ने सम्भावना अझै बलियो बनेको छ। बुधबार नै भएको पहिलो खेलमा भने शीर्ष स्थानको जनकपुरलाई दोस्रो स्थानको सुदूरपश्चिम रोयल्सले हराउन सफल भएको थियो र पहिलो स्थानमा अहिले सुदूरपश्चिम रोयल्स रहेको छ भने दोस्रो स्थानमा जनकपुर बोल्स रहेको छ। अब बिहिबार प्रतियोगितामा दुई खेलहरू हुनेछन्। पहिलो खेलमा बिहान 9 बजे पोखरा एभेन्जर्स र विराटनगर किङ्स भिड्नेछन् भने दोस्रो खेलमा जनकपुर बोल्स र काठमाडौँ गोर्खाज बीच फेरि खेल हुनेछ दर्शकवृन्द। र अब यहाँ लुम्बिनी लायन्स बाहिरिएसँगै अब कुन कुन टिमलाई फाइदा भएको छ? एक त पहिलो टिम रहेको छ विराटनगर किङ्स, उसलाई फाइदा भएको छ र पोखरा एभेन्जर्सलाई पनि फाइदा भएको छ लुम्बिनी लायन्स पराजित भएसँगै। पहिला सरसर्ती पोइन्ट्स टेबलतिर एक नजर लगाऊ। सुदूरपश्चिम रोयल्स पहिलो नम्बरमा छ, 5 खेलबाट 4 जितसँगै 8 अङ्क जोडेको छ। त्यस्तै गरी जनकपुर बोल्सले 5 खेलबाट 4 जितसँगै 8 अङ्क जोडेको छ। उसले पनि एक एक खेल उनीहरूले हारेका छन्। पहिलो र दोस्रो नम्बरमा यिनीहरू भयो भने तेस्रो नम्बरमा चितवन राइनोज रहेको छ, 5 खेलबाट 3 खेल जित्न सफल भएको छ र 2 खेलमा हार बेहोरेको छ, 6 अङ्कसहित तेस्रो स्थानमा छ भने चौथो स्थानमा कर्णाली याक्स रहेको छ, 5 खेलबाट 3 खेलमा जित निकाल्न सफल भएको छ र 2 खेलमा पराजित भएको छ, 6 अङ्कसहित चौथो स्थानमा छ भने पाँचौं स्थानमा काठमाडौँ गोर्खाज आएको छ, 4 खेलबाट 2मा जित र 2मा हारसँगै 4 अङ्कको साथमा पाँचौं स्थानमा छ भने छैठौं स्थानमा अहिले पनि लुम्बिनी लायन्स छ, तर प्रतियोगिताबाट बाहिरिसकेको छ।
उसको 6 खेलबाट 5 खेलमा हार र 1 खेलमा जितसँगै 2 अङ्क रहेको छ भने पोखरा एभेन्जर्सको 4 खेलबाट 1मा जित र 3मा हारसँगै 2 अङ्क रहेको छ। त्यस्तै गरी विराटनगर किङ्सको पनि 4 खेलबाट 1मा जित र 3मा हारसँगै 2 अङ्क रहेको छ। अझै पनि प्लेअफमा सम्भावना भएकोमा पोखरा एभेन्जर्स, विराटनगर किङ्स रहेको छ। अब पोखरा एभेन्जर्स र विराटनगर बीचको खेलमा जसले जित्छ त्यसको प्लेअफ सम्भावना बढ्नेछ भने हार्ने टिम चाहिँ समूह चरणबाट नै बाहिरिने दोस्रो टिम बन्नेछ। त्यसकारणले गर्दा प्लेअफमा सम्भावना भएको टिमहरूमा पोखरा एभेन्जर्स, विराटनगर किङ्स र काठमाडौँ गोर्खास, कर्णाली याक्सको पनि रहेको छ भने यता टप 3 भित्र रहेको टिमहरूको त सम्भावना भइ नै हाल्यो। सुदूरपश्चिम रोयल्स, जनकपुर बोल्स र चितवन राइनोज, त्यस्तै गरी कर्णाली याक्स, काठमाडौँ गोर्खास र पोखरा एभेन्जर्स, विराटनगर किङ्समा कुन कुन 4 टिमहरू क्वालिफाई हुन सक्लान् त प्लेअफको लागि? दर्शकवृन्द, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको प्रेडिक्सन, समूह चरणबाट बाहिरिने टिमहरू कुन कुन टिमहरू बन्न सक्लान् र प्लेअफ क्वालिफायर्समा पुग्न सक्ने कुन कुन 4 टिमहरू होलान् त? दर्शकवृन्द, तपाईँको प्रेडिक्सन तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।